आर्मी परिचालन भइराखेको थियो 52 सालदेखि यता। अनि त्यतिखेर मैले नेपाल पहिला चाहिँ म नेपाल प्रहरीको हो। नेपाल प्रहरीमा मैले 55 सालमा जागिर खाएको अनि लगभग 4 वर्ष जागिर खाइसकेपछि 58 सालमा म छुट्टी आउँदाखेरि आर्मीको भर्ना खुलिराखेको रहेछ। अनि त्यहाँ मलाई पनि जान मन लाग्यो, म भइहालेँ आर्मीमा है। नेपाल आर्मीको फेरि सुरुबाट तालिम, म नेपाल प्रहरीको सञ्चारको थिएँ अनि बोल्ने हुन्छ नि प्राविधिकतर्फ थिएँ। यस पछाडि नेपाल आर्मीमा आइसके पछाडि एकदमै सजिलो भयो मलाई। अनि नेपाल आर्मीको चाहिँ एउटा कमान्डो एन्टी एयरक्राफ्टहरूमा काम गर्न सक्ने, फोरिन ब्यारल र ट्विन ब्यारलमा काम गर्न सक्ने, अनि 10,000 फिट एउटा हाउसिङलाई ल्यान्ड गर्न सक्ने त्यस्तो प्रकारको कमान्डो थिएँ म। अनि मेरो गवाई भन्दै गएँ, अहिले वचनको समय नै गवाईमै सिद्धिन्छ, तर म थोरै 10-15 मिनट चाहिँ गवाई राख्छु। त्यस पछाडि जब चाहिँ मैले तालिम प्राप्त गरेँ घेरादल गण जुन चाहिँ आर्टिलरी पल्टन हो लगनखेलमा छ, त्यहाँ मैले आर्मीको जुन चाहिँ नि ट्रेनिङ लिइसके पछाडि नयाँ श्रीनाथ गणमा म गएँ नगरकोटमा। युनिट रिफ्रेसर भइसकेपछि अनि अर्घाखाँचीमा त्यतिखेर ठुलो एउटा भिडन्त भएको थियो। अनि त्यहाँको ब्यारेकको सबै हतियारहरू माओवादीहरूले लिएर प्युठानको बाटो हुँदै जाँदाखेरि म त्यतिखेर ब्लकिङमा गएको थिएँ। हाम्रो पल्टन चाहिँ ब्लकिङमा गएको थियो। अनि त्यो टाइममा ठुलो युद्धहरू मैले त्यहाँनिर भोगेको छु। अनि त्यसपछि म फेरि सोलुमा आएँ। सोलुखुम्बुमा आइसके पछाडि सोलुमा एउटा ठुलो युद्धमा जब चाहिँ हामी रातको 12 बजे पछाडि मुभ हुन्थ्यौँ, अनि त्यतिखेर त्यहाँ राति हामीले एकदमै एमुनेसन, जिपिएमजी, एलएमजी जति पनि एमुनेसनहरू हामीसँग हुन्थ्यो, हेभी लोडिङ हामीसँग हुन्थ्यो, त्यस्तो लिएर पनि हामी युद्धमा गइराखेका थियौँ। अनि सधैँ प्लेन ठोकिने डाँडा हामीलाई थाहा छ, लामजुराको डाँडा सोलुको, त्यो डाँडा काटेर तल जाँदै गर्दा किन्जामा आइपुगेपछि लडाइँ भयो, त्यहाँबाट गोलीमा गयो, लडाइँ भयो। अनि गोली गाविसमा पुगिसकेपछि चाहिँ मलाई धेरै व्यक्तिहरूले चिन्नुहुन्थ्यो। कसरी चिन्नुहुन्थ्यो भन्दाखेरि म चाहिँ एकदम लेख्न मन पराउने है, यस्तो गीती कथाहरू लेख्न मन पराउने, अनि छुट्टीको दिनमा गएर स्कुलमा पढाउने। सोलुको त्यो माध्यमिक विद्यालयमा म गएँ, एक दिन छुट्टी लिएँ भने गएर म त्यहाँ टिचरहरूलाई भेटेर पढाइहाल्थेँ। अनि उहाँहरूले कलेजको स्टुडेन्टहरूले अनि त्यस पछाडि आएर त्यहाँनिर स्कुलको विद्यार्थीले मलाई चिनिराखेको थियो। अनि जुनसुकै ठाउँमा म गाउँमा गएँ भने कुनै न कुनैले मलाई भेटिहाल्थ्यो त्यहाँनिर। अनि त्यो दिन चाहिँ अब मैले बोल्दै गर्दाखेरि मेरो कमान्डरलाई मन परेन, सेक्सन कमान्डरलाई, ओइ तँ चाहिँ अगाडि जा भन्नुभयो। अनि म चाहिँ पछाडिको सेक्सनमा थिएँ, उहाँले मलाई धेरै अगाडिको सेक्सनमा पठाइदिनु भयो। अनि अगाडिको लिडिङ सेक्सनमा पठाइदिनु भयो। अनि लिडिङ सेक्सनमा पठाइदिइसकेपछि अनि हामी मुभ भयौँ गोली गाविसबाट, एडम गरेर खाना खाएर। जब हामी माइलीको ओह्रालोमा आएर अलिकति माथि गयौँ, त्यहाँनिर चाहिँ एक्कासी हामीले कहिले पनि नसुनेको हतियारको आवाज आयो। त्यो मुठभेड चाहिँ एकदम डाइरेक्ट, एकदमै नजिकको डिस्टेन्समा, 100 मिटरको डिस्टेन्समा थियो। अनि त्यो दिन एउटा जङ्गल थियो वरिपरि, अनि दुई चारवटा घरहरू थियो खरको, अनि बिचमा चाहिँ बारीहरू थियो यस्तो गरा भएको। अनि अचम्म तरिकाबाट त्यहाँ एम्बुस साइटिङ गरेको रहेछ। अनि एउटा म चाहिँ त्यस्तै 7-8 नम्बरमा थिएँ। अनि टुम्लेटमा पानी भरेर एक टुम्लेट खाएर एक टुम्लेट यहाँ राखेर जब म हिँड्न लागेको थिएँ, त्यो गोलीको आवाज आयो, जुन चाहिँ स्वचालित हतियार, जो चाहिँ AK-47 को आवाज हुनुपर्छ त्यो, जहाँसम्म लाग्छ। त्यो नेपाल आर्मीमा त्यो बेलामा त्यो हतियार थिएन। नेपाल आर्मीमा चाहिँ इन्सास, अब अरू पोल कमान्डोहरू र अरू प्रकारको हतियारहरू थियो, अनि एसएलआरहरू होइन, त्यस्तो प्रकारको हतियार थियो त्यो टाइममा, त्यति डेभलप थिएन। अनि त्यस पछाडि हामीले सुनेको थियौँ कि हामीलाई जुन कमान्डरले लानुभएको थियो, लक्ष्मण साहब हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो मैले धेरै 9वटा लडाइँ लडेको छु अनि सबै लडाइँमा मैले विजय प्राप्त गरेको छु अनि म चाहिँ एउटा फाइटर हो भनेर उहाँले ब्रिफिङ गर्नुभएको थियो। अनि उहाँको लडाइँको कलालाई देखेर म एकदम एक्साइटेड थिएँ। ओहो, कमान्डर कस्तो फिल्डको अनुभव रहेछ, उहाँसँग चाहिँ युद्ध कला रहेछ, 9वटा लडाइँ विजय प्राप्त गरेको मान्छे, उहाँसँग आज म त्यो युद्धमा जाँदैछु। म एकदम ढुक्क थिएँ है। अनि जब त्यो गोली चल्यो नि, म त अगाडिको सेक्सनमा थिएँ। अनि मैले हेरेँ, हेर्दाखेरि भर्खरै नयाँ नयाँ केटाहरू थियो जो तासी भन्छ नि, भर्खर तालिम सकेर गएको, युद्ध कला नै नसिकेको व्यक्तिहरू, अनि फिल्डको अनुभवै नभएको व्यक्तिहरू, उनीहरूले चाहिँ त्यो कालनाको मुनि बसेर घोप्टी परेर कालनामै गन हानिराखेको रहेछ होइन, त्यहीँ ठोकिराखेको रहेछ। यसो त फायर प्लन्जिङ हुन्छ, यसरी चाहिँ अब हाम्रो एमुनेसन सकियो भने आएर मार्न सक्छ। अनि यस्तो हेरेको दाहिनेपट्टि लप्टन साहब, उहाँ पनि घोप्टो परेर बसिरहनु भएको रहेछ। वाह, मलाई त अचम्म लाग्यो, यत्रो घमासान युद्ध भइराखेको छ अनि लप्टन यस्तो ब्रिफिङ दिने लप्टन अब त्यो आफै टाउको लुकाएर बसिरहेको छ। मलाई अचम्म लाग्यो, मैले सर म अगाडि जान्छु सर भने मैले होइन, किन पढ्नु जोगाउनु छ मलाई, मेरो एउटा इच्छा थियो, ममा युद्ध कला थियो, म कमान्डो भएको कारणले। अनि मैले उहाँलाई भने म चाहिँ अगाडि जान्छु। त्यस पछाडि उहाँले यस you can go भन्नुभयो होइन। मैले फायर स्टप भनेर भने, फायर स्टप गरेँ। अनि उनीहरूको ब्यानरबाट अगाडिबाट गएर निकै अगाडि गएँ। गएपछि अनि मैले हेरेँ, जब जुन टिचिङ दिएको थियो कुन ठाउँबाट चाहिँ हाम्रो चाहिँ नि एमुनेसन आउँछ, चिज कसरी देखा पर्छ, अनि कसरी चाहिँ नि युद्धमा फायर आउँदा कसरी काम गर्ने भन्ने एकदमै त्यो युद्ध कलाको पहिला नै खाका मेरो माइन्डमा भएको भएर मैले त्यो सबैभन्दा पहिला त्यो दुश्मनको पोजिसनलाई पत्ता लगाएँ। अनि कहाँ कहाँबाट फायर आएको छ त्यो ठाउँमा मसँग एलएमजी थियो, म लेस नाइक थिएँ त्यो बेलामा। अनि त्यो जब मैले मिनिमीबाट जब चाहिँ फायर गर्न थालेँ, एक राउन्ड यसरी र एक राउन्ड बर्स्ट फायर, अनि त्यहाँ चाहिँ फायर रोकियो, उताबाटको फायर रोकियो। अनि एकजना नायक उस्तादको हतियारमा प्रब्लम आएको थियो। त्यस पछाडि उहाँ अर्को एमुनेसन लिन जाँदै गर्दा अनि मैले उहाँको मेरो हतियार छोडेर उहाँको हतियारलाई फेरि लोड गरेँ, किन त्यो चाहिँ पावरफुल थियो अझै मभन्दा भएको भन्दा जिपिएमजी थियो उहाँसँग होइन। त्यो जिपिएमजीले हान्न थालेँ, हानेपछि अनि उहाँ आउनुभयो र फायर सपोर्ट दिनुहोस् म अगाडि जान्छु भनेर जब म अगाडि गएँ, अगाडि जाँदै गर्दाखेरि बारी भर्खर जोतेको थियो अनि यस्तरी जिगज्याग गरेर गएँ, एउटा कुनामा गएँ। अनि कुनामा गएर पछाडि हेरेँ कोही पनि छैन, उहाँ एम्बुलेन्समा छिरिसकेको थियो। बुझ्दै हुन्छ, म यसको रिजन अहिले पछाडि भन्छु। अनि यहाँ पुगिसकेपछि यहाँ तलतिर जब म पुगेँ अनि यहाँ कुनामा आइसकेपछि अब यहाँ माथिबाट ग्रेनेडहरू आउनु थाल्यो, डङ्काडो डङ्काडो। मेरो छेउछेउमा अनगिन्ती ग्रेनेडहरू आयो। तर परमेश्वर धन्यवाद होस्, एउटा ग्रेनेड र सकेट बम पड्केन। आमेन, हालेलुया।
Amen. Amen.
त यशायाह 43 भन्नुभएको छ, त नदीबाट भएर जाँदा चाहिँ त डुब्ने छैनस्, त आगोबाट भएर डर्ने छैनस्।
Amen. Hallelujah.
आमेन।
Amen.
किनकि तेरो परमप्रभु परमेश्वर म हो। त्यो बेला मेरो परमेश्वरलाई मैले ग्रहण गरिसकेको थिएँ, बुझ्दै हुनुहुन्छ। अनि म त्यो ठाउँमा एकमात्र प्रभुको जन चाहिँ म थिएँ। अनि त्यस पछाडि मैले हेरेँ त्यहाँ एकदमै, अनि जब त्यहाँबाट म यस्तो माथि उक्लेँ यति म झस्केँ कि रगत्याम्मै भइराखेको, अनि दिशाहरू त्यहीँ गरेको, प्लास्टिकहरू खाएको, मुढाहरू ओछ्याएको, अनि त्यहाँ एमुनेसन त्यत्तिकै छोडेर भागेछ। अलिक अगाडि गएको मैले कुकुरलाई देखेँ, हाम्रो एउटा कुकुर थियो, कुकुरको यस्तोमा गन हानेर यत्रो घन पारिदिएको रहेछ। त्योभन्दा अलि अगाडि देखेँ गएको त हाम्रो फर्स्टमा हेरेको लक्ष्मी खड्का भन्ने नायक उस्ताद हुनुहुन्थ्यो, यो उहाँको फेसमा पुरै गोली हानिदिएको रहेछ, ड्यामेज बनाएर उसको गन लैसकेको रहेछ फर्स्ट फायरमै, त्यो ढुङ्गाबाट हानेको रहेछ। अनि त्यसपछि अलिकति यता आएको जगदीश चौहानको पेटमा एलएमजीले हानेर यताबाट निकालिदिएको थियो, उसको हतियार चाहिँ यहीँ भिरेको थियो। उसले भन्दै थियो मेरो हतियारले म हान्छु, मेरो हतियारले म हान्छु, यति माथि बोलिरहेको थियो, त्यत्तिकै त्यो मऱ्यो है। तेस्रो व्यक्ति जो थियो, बम चाहिँ जहिले पनि आर्मीले सिकाएको यस्तोमा राख्छ भनेर बम यस्तोमा थिएन, बम चाहिँ यस्तोमा राखेको थियो। जो लाइट हेलोजिन लाइटको सिस्टम राखेको थियो त्यसलाई त्यो बमले ह्यारेसमेन्ट गरेछ होइन, पड्किँदा त्यो साइकेटिभ भयो। त्यहाँ चौथो व्यक्तिबाट चाहिँ सेभ भयो। अनि जब म माथि पुगेँ, म अनि त्यो ठाउँमा गएर पोजिसन लिएँ। मेरो साथीहरूको एकदम अन्धाधुन्द फायर आइरहेको थियो, 3 राउन्डको बर्स्ट फायर यहीँ लाग्यो है, एक हातको यतापट्टि। अनि मैले म यहाँ छु, फिल्ड क्लियर छ भनेर बोलाएपछि उनीहरू आउनुभयो। अनि अगाडि हामीले त्यो रात चाहिँ त्यसरी हाम्रो साथीहरूको लास त्यहीँ थियो। अनि यसरी पल्टनलाई सेभ गरेँ। अनि जब पल्टनमा फर्क्यौँ, धेरै ठाउँबाट रिइन्फोर्सहरू आउनुभयो। अनि मेरो गुल्मामा चाहिँ 70, फेरि गुरु गोरख गुल्मा थियो, सोलुको घटना थियो नि, धेरै मान्छेले मारेको थियो पहिला, म आउँदा धेरै मारेर हामी गएको थियौँ कि त्यो ठाउँमा। त्यस पछाडि त्यो उकालोमा विजय प्रभुले दिनुभयो। अनि त्यसमा मलाई शान्ति सेना सिफारिस गर्ने कुराहरू भयो। त्यहाँबाट मेरो नाउँ चाहिँ एकदम हाइलाइटमा आयो। अनि त्यतिखेरसम्म फेरि मैले काठमाडौँ पढ्न जाने भनेर लेखेको थिएँ, मेरो सरुवा निस्किसकेको थियो। अब मैले खाने पाउने त्यहाँ केही पनि थिएन। म सिधै उहाँहरूले मलाई खप्तरमा पुर्याइदिनु भएछ, सुदूरपश्चिमको बाजुरामा।
अनि खप्तडमा गइस, खप्तडमा तर उहाँहरूले मलाई पठाउन चाहनु भएन। 4 महिना इन्गेज गरेर राखिदिनु भयो, यो व्यक्ति यहीँ काम छ भनेर। 4 महिनासम्म म भातको भरमा त्यहाँ बसेँ, न प्रमोसन पाउँथेँ त्यहाँनिर, किनभने मेरो सौरा अलरेडी भइसकेको थियो, म जानुपर्ने थियो शत्रुभञ्जन गुरुमा खप्तडमा। अनि मेरो त्यहाँ ट्रान्सफर भयो तापनि म त्यहाँ बसेको, मलाई युद्धकालीन समय त्यसरी भएको। अनि यसपछि खप्तडको घटना भन्यो भने त 1 घन्टाको छ, परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ भनेर मात्रै भन्न खोजेको। उहाँले यदि तपाईँको जीवनमा योजना राख्नुभएको छ भने तपाईँको जीवनमा जस्तोसुकै परिस्थिति किन नआओस्, परमेश्वरले तपाईँलाई एक पल पनि छोड्नुहुन्न। त्यो साथीको ब्रस पाएरै मात्रै यहाँ लागेको भए नि आन्द्रा भुँडी सबै छरिन्थ्यो मेरो, तर जोगाउने त परमेश्वर हुनुहुन्थ्यो नि। त्यही भएर अनि अर्को कुरा, जब म यो सुदूरपश्चिममा गएँ, एक दिन एकजना बहिनी इजरायलबाट भन्नुभयो, पास्टर हो तपाईँ चाहिँ उहाँ जानुहोस्, त्यहाँनिर प्रभुको जनहरूलाई थुनेर राखेको छ।
Amen.
3जना, पास्टर बाबु थाहा छ होला, सुदूरपश्चिममा त्यो सल्यान भन्ने ठाउँमा 3जना दिदीबहिनी एकजना दाजुभाइलाई थुनेर 6 महिनाबाट राखेको थियो। कारण के थियो भने एकजना बहिनी चाहिँ पागल रहेछ, धेरै नेपालको हस्पिटलमा उपचार गर्दा उपचार नभएको, साइकेट्री भएको, मण्डलीमा ल्याउनु भएछ। राति अब शुक्रबार होला, फास्टिङ प्रेयर गर्नुभएछ। त्यही मण्डलीमा सबैजना सुत्नुभयो। सबै सुतेपछि त्यो दिमागको प्रब्लम भएकोलाई निन्द्रा लाग्दैन, उठेर हिँडेर गइसकेपछि बजारमा पुगेपछि के भइदियो भने त्यहाँ बजारमा यता नि टोइलेट लगाएको रहेछ, जिउमा नि टोइलेट लगाएको रहेछ, क्रिस्चियनले चाहिँ टोइलेट खुवाएछ मण्डलीमा लगेर भनेर गाउँ उल्टेर निवेदन हालेर अनि सबैलाई जेलमा। त्यसो भएपछि उहाँहरूलाई सपोर्टको लागि म गएको थिएँ। त्यो टाइममा हामी काठमाडौँबाट हिँड्यौँ लगभग 2 बजी, भोलिपल्ट 4 बजी त्यहाँ पुगेको थियौँ। अनि मुस्किलले हामीले भेट्ने पायौँ, त्यो दिन भेट्ने दिन थिएन, तर पनि टाढाबाट आएको भनेर उहाँहरूले दिनुभयो भेट्न चाहिँ। तर पनि अनि जब मैले बोल्न थालेँ, कैदीहरू झ्याल झ्यालबाट आउन थाल्नुभयो, सुसमाचार सुनाएँ, त्यहाँबाट फर्क्यौँ। फर्केर होटलमा बसेँ। अनि एकदम जाडो भएको थियो, ग्यास गिजर रहेछ भित्र, खोलेर नुहाएको त नुहाउँदा नुहाउँदै म त त्यहीँ ढलेछु। अनि हेप्पी चुकुल लगाएको थियो। अनि ढलेपछि अन्तिम मेरो सास जाने बेला भयो नि, वार वार आवाज आएपछि मात्रै साथीहरूले थाहा पायो। थाहा पाएर पनि 15 मिनट उहाँहरूले लाग्यो भन्दै हुन्थ्यो। लामो लट्ठी 6 फिटको लट्ठीमा किल्ला ठोकेर हेप्पी चुकुल झ्यालबाट निकाल्दाखेरि समय लाग्यो। त्यतिखेर एम्बुलेन्स आएको थियो, पुलिस आएको थियो। मेरो हातहरू पुरै यस्तो भइसकेको थियो, जिब्रोभित्र पसिसकेको थियो, डल्लो परिसकेको थियो। अनि जब उहाँहरूले निकाल्नु भयो अनि 3जनाले मेरो हातलाई तान्नु हुँदो रहेछ, हात त सुइँ माथि जाँदो रहेछ। अनि त्यसरी जब मलाई एम्बुलेन्समा हालेपछि मात्रै झ्याप्प यहाँ टाउकोमा हान्यो। हानेपछि म बिउजेँ, बिउजेपछि भइरहेको थियो, प्रार्थना गर प्रार्थना गर यस्तो भन्दै थिएँ मैले, मेरो लागि प्रार्थना गर भन्दै थिएँ। साथीहरूले मलाई सम्हाल्दै हुनुहुन्थ्यो। अनि अक्सिजन लाउँदा खुट्टा टेकिने नत्र नटेकिने भयो, सुन्दै हुन्छ, त्यस्तो भयो।
Amen.
त्यस्तो भइसके पछाडि अनि त्यो अवस्था भइसके पछाडि चाहिँ रातारात 3 घन्टा त्यहाँ राख्दा पनि मुटुको अवस्था ठिकठाकमा आएन, किनभने फोक्सोले अक्सिजन पाएन नि त, बाहिर पानी परेको, भित्र त्यो कार्बन यस्तो त्यो ग्यास गिजरमा त आगो बल्दो रहेछ, त्यसको कार्बन पुरै त्यहाँ भएर अक्सिजन नै किल भएछ। अनि म ढलेको, अक्सिजन नपाएर। त्यसपछि ग्यास गिजर घरमा छ भने तपाईँहरूले पनि विचार गर्नुपर्छ, त्यो सानो झ्याल पुरै चाहिँ बन्द भएर त्यस्तो भइदियो। अनि त्यस पछाडि कोहलपुर ल्यायो राति 11:30 बजी। कोहलपुर ल्याइसक्दाखेरि अनि मेरो अक्सिजन लेभल एकदम ठिकठाकमा थियो। हस्पिटलमा पुर्याउँदा त 30 मात्रै, 36 मात्रै। अस्ति कोरोनाको समयमा 90 भन्दा तलतिर अक्सिजन आयो भने चाहिँ आइसियुमा राख्नुपर्छ भन्दै थियो नि, मेरो त 30 मात्रै रहेछ हस्पिटल पुर्याउँदा। त्यो बाथरुमभित्र त 5-7 पोइन्ट मात्रै थियो होला, अन्तिम श्वास गरेर सिद्धिएको थियो। तर त्यो मृत्युको मुखबाट झ्याप्पै समातेर मेरो परमेश्वरले मलाई बचाउनु भयो। आमेन।
Amen. Amen.
किनकि मैले धेरै प्रभुको काम गर्नुपर्ने थियो। त्यस पछाडि आएर त्यो घटना भइसकेपछि मेरो दाहिने खुट्टाको यो जोड्नी र गोलीगाँठो चाहिँ च्यात्तिएछ। म यसरी लडेछु, त्यहाँ घोप्टी परेछु, यहाँको अब टेक्न सक्ने अवस्था थिएन। बिएनबी हस्पिटलमा आइसकेपछि त्यसको भोलिपल्ट अनि तपाईँको हड्डीभित्र गोलीगाँठोभित्रको हड्डी फुटेको छ, त्यो चाहिँ कुनै पनि अवस्था अपरेसन गर्न मिल्दैन, 3 महिना लाग्छ निको हुन भनेर भन्नुभयो। प्लास्टर गरेर बस्यौँ, के पनि भएन। अनि त्यो लेप लाउने ठाउँ रहेछ त्यहाँ माथि, त्यो भित्रपट्टि गएको हस्पिटलको पछाडिपट्टि त्यो नेवारहरूले त्यस्तो गर्दो रहेछ। लेप लगायौँ, 1500 रुपियाँ यहाँको तिर्ने, यहाँको 1000 तिर्ने, 2500 एक दिन बिराएको भनेपछि 5000 त 3 दिनमा तिर्नु पर्ने। त्यसरी महिना दिन तिरेँ मैले, तर पनि भएन। अनि म चाहिँ एउटा कुर्सीमा बस्ने, अर्को कुर्सीमा यसरी बस्ने 6 महिना चल्यो। एक दिन पास्टर पावल दासले, डक्टरले भनेको थियो 3 महिना निको हुन लाग्छ भनेर, तर म चाहिँ 6 महिनासम्म नि हिँड्न सक्दैन थिएँ। अनि त्यो दिनमा के भयो थियो भन्दाखेरि तपाईँको त्यो समयमा पास्टर पावल दासले मलाई भिडियो कलमा कल गर्नुभयो अनि प्रार्थना गर्नु, उठ भन्नु, खडा हो। म उभिएँ, उफ्रिएँ भने उफ्रिएँ, दौडेँ भने दौडेँ। आमेन। आजसम्म दौडेको छु। आमेन, हालेलुया।
आमेन।
परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ। जब हामी प्रभुलाई, प्रभु यो मेरो जीवन चाहिँ तपाईँको हो, अनि मैले जीवनमा एउटा मात्र कुरा गर्न जाने, प्रभुले मलाई धेरै कुराहरू दिनुभयो जीवनमा, धेरै सङ्घर्षहरू गरेँ। अनि त्यस पछाडि मलाई चाइना बोर्डर लिएर जानुभयो। चाइना बोर्डरमा मैले बिजनेस गरेँ। अनि यति सामानहरू उठाउनु पर्ने, गाडीमा हाल्नु पर्ने, आफ्नै सामान हो, त्यसले गर्दा टिप उचाल टिप उचाल गर्नु पऱ्यो होइन। अनि त्यो चाइनाको डिब्बा गाडीमा यहाँ आउँथ्यो काठमाडौँ, भारी वेटहरू। अनि त्यस्तो बेलामा चाहिँ एक दिन म मुढेमा सामान बोकेर हिँड्दै थिएँ, चुसक्क भएर ढाडमा मेरो ढाडको डिस्क नै सरेछ, पुस्तकको हड्डीको यो डिस्क नै पेटतिर सरेछ, 25% मेरुदण्डको हड्डी मासुमा छोडेर 4 महिना बेडमा सुतेँ फेरि। अनि त्यतिखेर चाहिँ 4 महिना सुतेपछि त्यहाँबाट प्रभुले के गर्नुभयो भन्दाखेरि 4 महिनापछि उठेर प्रार्थना गरेर हिँड्ने बनाउनु भयो। आमेन।
आमेन।